नमस्कार, अहिले म झापाको बेलडाङ्गी भुटानी शरणार्थी क्याम्पमा छु र मसँग चाहिँ गोपाल दाहाल हुनुहुन्छ। नेपालबाट तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत सन् 2009मा नै अमेरिका प्रस्थान गर्नुभएको थियो र भर्खरै माथि 2025मा अहिलेभन्दा 4 दिन अगाडि उहाँले बताउनु भए अनुसार चाहिँ उहाँ डिपोर्ट भएर नेपाल आउनुभएको छ। पहिले उहाँ यही शरणार्थी क्याम्पमा हुनुहुन्थ्यो। 2009मा जानुभयो, दिगो समाधान कार्यक्रम अन्तर्गत उहाँ अमेरिका जानुभयो, अमेरिका प्रस्थान गर्नुभयो र लामो समय बसिसके पछाडि फेरि अमेरिकी सरकारले, डोनाल्ड ट्रम्पको सरकारले चाहिँ डिपोर्ट गरेर अहिले यो बेलडाङ्गी क्याम्पमा नै आइपुग्नु भएको छ होइन। उहाँ किन डिपोर्ट हुनुभयो, उहाँको अवस्था के छ, त्यो विषयमा छोटो कुराकानी गर्नेछौँ। एउटा दिगो रूपमा समाधानको विषयवस्तुलाई लिएर तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत गइसकेको व्यक्तिहरूलाई यसरी डिपोर्ट गरिरहँदाखेरि भुटानी शरणार्थी मात्रै होइन, नेपाली पनि धेरै डिपोर्ट भएको पाउँछौँ हामी र अन्य विभिन्न मुलुककाहरू चाहिँ डिपोर्ट भएको पाउँछौँ। र खास गरेर अहिले अमेरिकाले डिपोर्ट गरिरहेको कुराले गर्दाखेरि चाहिँ एकदमै धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ यसबाट चाहिँ प्रभावित हुनुभएको छ र धेरैजनालाई चाहिँ धेरै ठुलो समस्याहरू पनि यसले निम्त्याएको छ। र गोपाल दाहालज्यूलाई पनि आफ्नो परिवारसँग, आफ्नो छोरीसँग र आफ्नो आमा बुवासँग चाहिँ यसले चाहिँ टाढा बनाएको छ यो डिपोर्टले। यो पक्कै पनि सुखद खबर होइन, एकदमै यो दुःखद कुरा हो र यो विषयमा उहाँसँग म छोटो कुराकानी जोड्नेछु।
400 पठाएको छ, फेरि यहाँ 3570 छ, यहाँ 1000 रुपियाँ 20 छ, 1036 रुपियाँ छ। यो मलाई चाहिँ 2020मै डिपोर्ट गरेको थियो, तर सकेन, उसले रिमुभल थियो होइन, मलाई चाहिँ दिएन क्या उसले खासै।
रिमुभल थियो, डिपोर्ट होइन।
अब केही पनि अब मलाई चाहिँ उसले केही पनि नगरेर चाहिँ मलाई सुपरभिजनमा राखेको थियो। सुपरभिजनमा राख्दाखेरि अब म चाहिँ जान्थेँ, अब 6 महिनामा 1 वर्षमा उसले साइन गराउँदै आउँदै साइन गराउँदै आउँदै गरेको थिएँ। अनि घरमै बसिरहेको थिएँ 4-5 वर्ष। अनि त्यहाँदेखि अब एक्कासी अब आइसको मान्छे आयो घरमा, दैलो ढकढकायो। दैलो ढकढकाएपछि अनि are you Gopal भन्यो मलाई नि। अनि त्यहाँदेखि सर भने मैले होइन। अनि त्यहाँदेखि किन होला भने मैले भन्दाखेरि थपक्क न अब उसले त अब यहाँ आइज भन्यो। अनि त्यहाँदेखि यहाँ साइन गर भन्यो, पछाडि यसो यसो गर्यो, सबै पक्रिगयो, पछाडि हातकडी लगायो, you're under arrest भन्यो, लिएर गयो। लिएर गए पछाडि उसले उसको अफिसमा लगेर एक दिन राख्यो। एक दिन राखेर फेरि अनि उसले पेपर वर्क गरायो, फिङ्गर प्रिन्टहरू गरायो होइन। फिङ्गर प्रिन्टहरू गराएर अनि फेरि यता अनि जेलमा काउन्टी इरीमा जेलमा ल्याएर राख्यो। जेलमा राखेर इरी काउन्टी जेलमा त्यही 5-6 दिन राख्यो। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ मलाई यता पिट्सबर्गको एउटा इमिग्रेसनमा लगेर Detention सेन्टरमा लगेर यो उयसमा राख्यो।
Detention centre.
त्यहाँबाट मलाई लगभग 2 महिना जस्तो राख्यो त्यहाँनिर। त्यहाँबाट चाहिँ अनि फेरि मलाई उकाएर फेरि यता पाइक काउन्टी भन्नेमा राख्यो। त्यहाँ एक हप्ता राखेर मलाई न्यु जर्सी पुऱ्यायो। न्यु जर्सीबाट चाहिँ अनि फर्क्यो। अनि मलाई अगाडिको मामलो फेरि एउटा खैरेले लगाएको थियो क्या, उहीँकै बासिन्दाले होइन। त्यो मेरो केस पेन्डिङमा थियो, सकिएको थिएन। अब जस्तै अब हाम्रो आमाले खोर्सानीहरू बिरुवाहरू रोप्नु भएको थियो, यस्तो बकेट उँधी होइन, लातले हानिदिने, घोप्ट्याइदिने, अब उसलाई चाहिँ कसरी अब उयो गर्ने होला होइन भनेर चाहिँ त्यसरी आरोप लगाएर चाहिँ हो यो मेरो आरोप सकेको थिएन। अनि मलाई त्यहाँबाट फेरि उकाएर ऊ प्लेन उयो स्टेसनबाट चाहिँ फेरि उकाएर चाहिँ फेरि मलाई वापस फेरि पाइक काउन्टी, पाइक काउन्टीदेखि मर्सिनी भन्ने एउटा डिटेन्सन सेन्टर भयो। अनि त्यो डिटेन्सन सेन्टरबाट फेरि इरीमै ल्यायो दा होइन। अनि त्यहाँबाट पछाडि फेरि त्यो सक्यो, मेरो 5 तारिकको कोर्ट थियो। 5 तारिक मलाई लगेन, हाजिर गराएन कोर्टमा। उनीहरूले सेटिङ गर्यो के गर्यो मलाई त्यो थाहा भएन। 16 तारिक चाहिँ उनीहरूले थ्रो गरेछ, त्यो उसले जुन मलाई आरोप लगाएको नि उसले चाहिँ थ्रो अफ गर्दैछ। थ्रो अफ गरिसके पछाडि मलाई फेरि वापस ल्याएर फेरि मर्सिनी भन्ने डिटेन्सनमा राखेर पाइक काउन्टीमा ल्याएर राखेर त्यहाँदेखि पाइक काउन्टीदेखि चाहिँ डाइरेक्ट न्यु जर्सी ल्याएर चाहिँ त्यहाँबाट चाहिँ फ्लाइट गरेर मलाई एकैचोटि न्यु जर्सी ल्यायो। न्यु जर्सीमा ल्याइसके पछाडि उसले त्यहाँनिर 14 घन्टा बस्यो होइन। त्यहाँ अब रुङ्ग्यो, अब फ्लाइट अब ढिलो भोलि जान्छ बिहान भनेर भन्दाखेरि अनि ठिकै छ नि त, अब बस्नै पर्ने भयो होइन। अनि त्यहाँ बसिसके पछाडि पारोमा एकैचोटि बिहान प्लेन चढ्यो, पारोमा झाऱ्यो। पारोमा झार्दाखेरि अब भोटेले अब त्यहाँ लगेर अब झर्ने बित्तिकै गाडीमा बस भन्यो, गाडीमा बस्यो। गाडीमा बसिसके पछाडि थपक्क अनि यता होटलमा ल्याएर एक रात राख्यो। बिहान 6 बज्यो, बिहान 6 बजी अनि त्यहाँदेखि उसले इन्टरभ्यूहरू अब गऱ्यो सबै होइन। अनि तेरो भाषा मिल्दैन केही होइन, अब तँ यहाँ बस्छस् कि जान्छस् भनेर सोध्यो। अनि त्यहाँदेखि अब सर मेरो त पहिलेदेखि नै यहीँ हो, मेरो बाउ आमाहरू जन्मेको, म जन्मेको यही ठाउँ हो, म यो यहाँ छोडेर कहाँ जानु र भन्दाखेरि अब तँ यहाँ नबस, अब तेरो अब सबै नेपालमै छन्, यहाँ कोही पनि छैन, तेरो नेपालमा सबै नेपाली मिल्छ, भाषा मिल्छ, अब तँ उतै जा भनेर उसले 30,000 हातमा हालिदियो। यता बोर्डरमा ल्याएर छोडिदियो। अनि बोर्डरमा ल्याएर छोडेर चाहिँ यता इन्डियामा पानी ट्याङ्कीदेखि चाहिँ म चाहिँ यता दलालले खाइदियो मेरो 12-13 हजार जस्तो उहीँकै आइसी पैसा। अनि त्यहाँबाट बस चढेर दमक आएको। दमकमा पनि फेरि अनि त्यहाँदेखि भोक लागेको थियो, पुरै भोक लागेको थियो। अनि हिँड्दै थिएँ, अनि पुलिस आयो, फेरि पुलिसले पक्रियो त्यहाँनिर। अघि यसलाई मैले वाच गरिरहेको थियो, अनि कहाँ हिँडेको, कसको घर हिँडेको भनेर भन्यो उसले होइन। म यसरी दुःख पाएर आएको सर, म यसरी दुःख पाएर आएको सर, अनि मेरो मान्छेलाई बोलाएको छु, म आम्दामा गएको भनेर भन्यो। अनि यसको गोजी छामछाम छुमछुम गर भन्यो। अनि त्यहाँदेखि उसले मेरो अब आइडेन्टिटी कार्डहरू भेटायो गोजीमा होइन उहाँकै। अनि भेटाउँदाखेरि अनि त्यहाँदेखि ए योसँग पैसा रहेछ, लु लानु लानु भनेर चाहिँ म आम्दा अगाडि उत्रेर पहिलादेखि उहाँसँग चाहिँ सम्पर्क थियो मेरो होइन। अनि पहिला यहाँ बस्दादेखिको अनि उहाँसँग राम्रो यो चिनजान भएका कारणले गर्दा म फेरि बिरामी पनि भएँ, दबाई पनि यहीँ छ झोलामै होइन, मेरो प्रमाणै छ सबै। अनि उहाँको घरमा गएर चाहिँ मैले शरण मागेको। अनि अहिले चाहिँ अनि किन भाग्नु अब अरू मसँग दुईजना, हामी दुईजना आएको थियौँ, एकजना चाहिँ उतै इन्डियामै उसको फुपूहरू रहेछ, फुपूहरूको सँगै गयो ऊ चाहिँ। अनि अब मेरो त कोही छैन, अनि अब कहाँ जाने के गर्ने होइन। अब मलाई फ्यामिलीले पनि भन्यो तँ जा उहीँ केही न्याय माग, न्याय हुन्छ, किनकि बसेको ठाउँ हो, तँ हुर्केको ठाउँ होस्, जे भए पनि तँ जा, नडर, तैँले पर्नु अब यहीँ परिहालिस्, अब उहाँ केही हुन्छ, उहाँ हामी सबै नेपाली हौँ, नेपालीहरूले गर्छन्, हामी सबै एउटा भुटानी हौँ, त्यही भएर हामी उहाँ दाइहरूलाई राम्रो यो गर, त्यहाँ बस्ने बन्दोबस्तहरू बना, अब अलिक दिन बना। अनि अब मेरो माग चाहिँ के छ भन्दाखेरि भरिसके मेरो बाबुआमा छन् सबै, म मात्रै छु होइन, मेरो छोरी छ, भरिसके यहाँबाट चाहिँ अब उतै जाँदा पाए चाहिँ होइन, त्यही चाहिँ मलाई लाग्छ।
तपाईँ चाहिँ जुन पहिला चारजना आउनुभएको थियो नि, त्यही लटमा आउनुभएको?
हामी त्यो चारजना लटमा होइन, त्योभन्दा हामी अलिक ढिलै आएको। हामी चाहिँ म आएको त भर्खर 4-5 दिन मात्रै हुँदैछ।
ए, 4-5 दिन मात्रै हो।
हजुर
ए हस्। अनि तपाईँलाई अहिले प्रहरीले पनि पक्रिनु भएको थियो?
हजुर, दमकमा पक्राउ गरेको।
पक्राउ गर्यो। पक्राउ गरेर के भनेर छोडिदियो तपाईँलाई?
अनि मलाई चाहिँ मेरो वालेट चेक गर्यो, वालेटमा मेरो आइडेन्टिफिकेसन कार्डहरू थियो।
हजुर हजुर।
अनि त्यहाँदेखि उसले हेऱ्यो, अनि उसले चाहिँ अब ए योसँग पैसा रहेछ, लु लानु लानु भनिदिएर अनि उसले चाहिँ केही त्यति नै सोध्यो। त्यस पछाडि चाहिँ हामी हिँडेको,
ए, त्यतिकै छोडिदियो तपाईँलाई?
त्यत्तिकै छोडिदियो
रिपोर्ट भनेर थाहा भएन अब।
छोडिदियो है।
ला होइन।
हजुर।
उसले अब त्यो आइडेन्टिफिकेसनमा त उसले त पढ्यो होला, अब आइडी
तपाईँलाई समस्या हुन्छ अब यहाँ के गरेर बस्ने अब?
हो त्यही त, अब केही हुन्छ होला होइन। अब यस्तो
हुन्छ त हुन्छ नि त, के हुन्छ त?
तपाईँको आफन्तहरू कोही हुनुहुन्न यहाँ?
मेरो कोही पनि हुँदैन, कोही हुनुहुन्न।
कोही हुनुहुन्न है? अहिले कोसँग बस्दै हुनुहुन्छ नि?
अहिले उहाँ हाम्रो दाइसँग बस्दैछु म अहिले।
ए, अनि तपाईँ सँगसँगै अन्य कतिजना डिपोट हुनुभएको थियो लास्ट टाइम?
म सँगसँगै चाहिँ पहिला चाहिँ 8जना भएका थिए, 8जना
तपाईँ भनेपछि त्यो नेपालीहरूको एउटा जम्बो टोली आयो नि 40 जना, त्यसमै आउनुभएको हो?
त्यसमा होइन, हामी त दुई भाइ मात्रै थियौँ हामी।
त्यसमा होइन है, दुईजना मात्रै है?
हजुर, अन्य देशको नागरिकता सँगै हामी घुलमिल भएर होइन, उनीहरूसँगै एउटै प्लेन।
अन्य देशको नागरिकहरू थियो? हजुर। तपाईँलाई चाहिँ दिल्ली टु यता ल्याइयो होइन पारो?
हजुर सर, हजुर सर,
ए, पारो। अनि पारोमा चाहिँ पारो पुग्नु भयो है? भुटान सरकारले फेरि पनि 30,000 दियो तपाईँहरूलाई?
30,000 पैसा थियो।
त्यही त। अनि भुटान सरकारले चाहिँ यहाँ नबस्नु, यो तिमीहरूको होइन भन्नु।
हामी भाडा दिन्छौँ, तिमीहरूलाई खाने पुग्ने हुन्छ, 1-1.5 महिना पुग्छ, तिमीहरू यहाँबाट जाऊ भनेर अनि यता बोर्डरमा ल्याएर चाहिँ।
हजुर। तपाईँ चाहिँ 2020देखि चाहिँ जस कस्टडीमा हुनुहुन्थ्यो?
हजुर हजुर, 2020देखि नै कस्टडीमा छ।
कस्टडीमा अथवा कि घरबाटै तपाईँ हाजिर हुनुहुन्थ्यो?
म चाहिँ घरबाट चाहिँ मलाई चाहिँ 20 देखि चाहिँ मलाई 14 महिना राखेको थियो कस्टडीमा।
हजुर
14 महिना जेलमा बसियो। त्यस पछाडि चाहिँ मलाई अब भुटानले सरकारले एक्सेप्ट गरेन, मलाई यो फ्लाइट यो उसले एक्सेप्ट गरेन होइन।
हजुर
त्यस पछाडि मलाई उहीँ नै छोडिदिएको थियो, रिलिज गरेको थियो।
हजुर।
अनि रिलिज गरे पछाडि अब उहाँहरूकै सामुन्ने गएर चाहिँ मैले जस्तै अब नाम टिपाएर अब साइन गरेर आउँदै जाँदै आउँदै जाँदै गरेर सुपरभिजनमा राखेको थियो, त्यसरी गरिराखेको थियो। तर अहिले अब 2025 सालमा जुन यो सरकार आयो, अनि त्यस सरकार आए पछाडि चाहिँ अब एकैचोटि सबैलाई नै अब घेरो डिपोर्ट गर्ने कुरा भयो।
डिपोट गर्ने कुरा भयो होइन? तपाईँले त्यो बिचमा चाहिँ नि 2020देखि लिएर 25सम्मको बिचमा चाहिँ कामहरू गर्दै हुन्थ्यो उता?
काम म होम केयरहरू कामहरू बाबुआमाको गर्दै।
ए गरिराख्नु भएको थियो होइन? हजुर। अहिले चाहिँ तपाईँ के को बिरामी हुनुहुन्छ?
म चाहिँ अहिले यस्तै अब यो क्लाइमेटले पनि होला रुगा मर्की होइन। पहिला पनि म यहाँ रुखाबाट झरेको हो होइन।
हजुर
मेरो यो सर्जरी गरेको, यो देब्रे खुट्टा यो चाहिँ त्यति अब चल्दैन मेरो।
हजुर।
अनि त्यो नचलेका कारणले गर्दाखेरि।
तपाईँको उता चाहिँ नानीहरू हुनुहुन्छ?
नानी एउटा छोरी छ।
छोरी कति वर्षको हुनुहुन्छ?
अब जुनमा त्यस्तै 6-7 वर्ष लाग्यो।
7 वर्षको सानो छोरी है।
हजुर।
अहिले क्याम्प सचिवज्यूले के भन्नुभएको छ?
अनि अहिले चाहिँ अब हामी जानु अरे
कहाँ भन्नाले?
उतै अब उहाँसँगै दमकमा।
हजुर हजुर।
अनि अहिले चाहिँ अब आउँदै आउँदै गर्नु भन्नुभयो।
भन्नाले थानामा? थानामा
थानामा होइन, अहिले चाहिँ अब बस्नतिर।
दमक चाहिँ। हजुर
हजुर। अनि त्यहाँदेखि बसाइ अब कहाँ छ, अब अहिले अब कहाँ बस्दैछौ, अब बस्दै गर्नु, अब यहाँ चाहिँ आइराख्नु भन्नुभयो सरले।
हजुर। ए तपाईँ कति वर्ष भएको थियो अमेरिका जानुभएको चाहिँ?
के भन्नुभयो?
कुन कुन साल जानुभएको अमेरिका चाहिँ? कति वर्ष अगाडि जानुभयो?
ए, म 2009 नोभेम्बर 21 तारिक गएको।
ए 2009मा है, सपरिवारै जानुभएको थियो।
हजुर, सबै परिवारै गएको।
ए
पहिले म जाँदाखेरि त मेरो बुवा आमा म मात्रै गएको, त्यस पछाडि मेरो दाईहरू जानुभएको सर।
ए तपाईँसँग अमेरिकाको चाहिँ जम्मै सिटिजन भइसक्यो थियो तपाईँको?
मेरो छैन, मेरो ग्रिन कार्डसम्म चाहिँ भएको थियो।
ग्रिन कार्ड। ए ए ए।
त्यहीँबाट अब आमाले भन्नुभएको थियो सिटिजन बना भन्दै भन्नुभएको थियो। अब मेरो पनि अब त्यस्तै भयो, दिमाग सुत्यो, काम गर्यो, त्यतिकै त्यतिकै भयो, त्यस्तै लफडा पऱ्यो सर भन्नुपर्दा।
अनि सुन्नु न गोपालजी,
हजुर
अहिले चाहिँ अनि नेपाल आइपुग्नुभयो होइन?
हजुर सर।
नेपाल आइसके पछाडि चाहिँ तपाईँलाई अहिले खाना बस्न व्यवस्था चाहिँ कसले गर्दै हुन्छ?
अहिले अब खाना बस्न व्यवस्था त अब उहाँबाट अब अलिकति दिएको थियो सरकारले नि, भुटान सरकारले।
हजुर हजुर। त्यो 30,000 त हो, 30,000 त सकियो होला नि।
भुटान त्यो त सकियो नि। अब अहिले त अब उही दाइले यताउता गर्दै अब गर्दै हुनुहुन्छ।
हजुर
अब कति दिन हो र अब अर्काको घरमा बसेर।
हजुर। तपाईँको जस्तै कि अमेरिकामा आउँदै गर्दाखेरि तपाईँले काम गर्नुभएको, तपाईँको आफ्नो अकाउन्टको पैसाहरू त ल्याउनु पाइयो होला नि त।
ल्याइनँ मैले सर, मैले एउटा आँसु मात्रै लिएर आएँ।
त्यो चाहिँ
मेरो पैसा सम्पत्ति भनेको मेरो उतै नै सबै विलिन भयो होइन सर।
हजुर अँ अँ
मैले यहाँ आउँदाखेरि एउटा आँसु बाहेक मैले अरू केही पनि ल्याउन पाइनँ।
त्यो चाहिँ ल्याउनु दिँदैन उनीहरूले, एकाउन्ट डिसेबल गरिदिन्छ कि कस्तो?
होइन, मेरो अब त्यस्तो एकाउन्टहरू पनि थिएन खासै भन्नुपर्दाखेरि।
हजुर हजुर
अब क्यास अब हुन्थ्यो होइन, क्यास त अब यताउता गर्दाखेरि सकिगयो नि।
हजुर हजुर। अमेरिकाको पेन्सिल्भेनियाको इरीमा हुनुहुन्थ्यो है?
एरीमा। हजुर हजुर हजुर।
त्यो ठाउँमा चाहिँ गएदेखि नै त्यहीँ बस्नुभएको थियो?
होइन, पहिला त अब हामी ट्याक्सेसमा थियौँ, त्यस पछाडि 5 वर्ष बस्यो त्यहाँ।
हजुर हजुर
अनि त्यस पछाडि अब त्यहाँ अलिक आफ्नो मान्छेहरू वरपर भएनन्, त्यो पछाडि यता सिन्सिनेटी 1 वर्ष बस्यो ओहायोको।
हजुर हजुर हजुर
अनि ओहायोको सिन्सिनेटीबाट चाहिँ 1 वर्ष बसेर दाईहरू यता इरीमा झर्नुभयो।
हजुर।
अनि इरीमा आएर बसायो।
भनेपछि तपाईँ 2009मै जानुभएको भनेपछि त अब अहिले 25 भनेपछि 18 20 7 11 भनेपछि त तपाईँको 17 वर्ष भइसकेको रहेछ होइन?
त्यस्तै 16-17 वर्ष भयो भनौँ न,
हजुर। अनि यति लामो समयमा पनि तपाईँले सिटिजन चाहिँ बनाउनु भएको थिएन?
बनाएको थिएन।
किन बनाउनु भएन चाहिँ यति लामो समय? सिटिजन भएको भए चाहिँ त्यति सजिलो डिपोर्ट हुँदैन थियो होला होइन?
होइन, अब यस्तो नि त, होइन होइन, त्यो पनि हो कि, तर अब पढ्नुपर्ने, अब राम्रो पढाइ थिएन मेरो।
हजुर हजुर हजुर
अब यहाँ पनि अब नपढेको होइन, 6 क्लास पढेको।
हजुर
यहाँ पनि अब साह्रो दुःख पनि थियो, काममा गइन्थ्यो, दमक गइन्थ्यो, के कुछ अब ल्याइन्थ्यो, त्यस्तै भयो।
हजुर हजुर
पढाइ पनि कमजोर थियो मेरो।
हजुर
अनि घरमा अनि आर्थिक अवस्था एकदम नाजुक थियो होइन।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि अब पढाइ पनि एकदम मेरो कम्ती थियो। त्यही भएर सर अब गाह्रो भयो निकाल्न, पढ्नुपर्ने, अब त्यो 100वटा क्वेसनहरू के भन्थ्यो कसो भन्थ्यो, एकदम गाह्रै भयो नि सर।
ए उता चाहिँ गाह्रो भयो जस्तो होइन सिटिजन निकाल्नुको लागि चाहिँ? हजुर हजुर। भनेपछि अहिले परिवारसँग तपाईँ जुन नेपाल आइसके पछाडि उता अमेरिकामा परिवारसँग कन्ट्याक्ट गरिसक्नुभयो?
मैले गरिसकेको छु।
ए ए हो, फोन सम्पर्क चाहिँ भइरहेको छ होइन?
फोन सम्पर्क चाहिँ भइरहेछ, भरिसके चाहिँ अब उता भइरहेछ।
ए ए आमा बुवाहरूसँग कुराकानी भयो? दाजुभाइहरू हुनुहुन्छ
हजुर हुनुहुन्छ, दुई भाइ हुनुहुन्छ, तर मेरो दाजुभाइ भनेको एकदम डिसेबिलिटी हुनुहुन्छ होइन।
हजुर हजुर
अनि मेरो आमा पनि त्यस्तै अब डिसेबिलिटी हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ मेरो आमा। मेरो बुवा भनेको डायबिटिस 91 वर्ष हुनुहुन्छ।
हजुर हजुर
भरिसके चाहिँ अब होइन बुवा आमासँग जान पाए फेरि वापस अब राम्रो राम्रो हुने थियो।
हजुर राम्रो हुने थियो।
अब यहाँ मेरो कोही पनि छैन, एउटा जिउँदो लास एउटा जिउँदै टुरो भयो जस्तो भइरहेछ सर।
तपाईँलाई म अर्को एउटा कुरा सोध्न चाहेँ है, जस्तो कि अमेरिकामा फेरि पनि अन्य धेरै डिपोट भइन्छ भन्ने खालको एक प्रकारको त्रास चाहिँ कतिको छ?
ए हुन्छ भन्नु। त्रास चाहिँ यो चाहिँ एकदम 100% छ होइन। अहिले चाहिँ अब फ्याँकेको फ्याँकेको छ, उकाउँदै फ्याँक्दै भइरहेको छ, धेरै नै छ, अझै लगभग 7,000को हाराहारीमा छ।
हजुर, डिपोट हुने कुरा
हजुर, डिपोर्टेसनको कुरा 7,000 लिएर अझै 12-15 हजार पनि हुनसक्छ।
तपाईँलाई चाहिँ मलाई डिपोट गर्छ भन्ने चाहिँ लागेको थिएन मनमा
मलाई त लागेको थिएन एउटा, किनकि एउटा घरमा जसको पनि त झगडा हुन्छ होइन, यता सानोतिनो भनेको त।
है? हजुर, तपाईँको चाहिँ घरेलु झगडा बनाएको चाहिँ कोसँग त?
हजुर, भन्नाले मेरो अब म चाहिँ अब रियलमा चाहिँ मेरो बुढी होइन, उहाँको पेपर अनुसार चाहिँ मेरो गर्लफ्रेन्ड हो मेरो चाहिँ।
हजुर, गर्लफ्रेन्डसँग जस्तो लिभिङ टुगेदर बस्नुभएको थियो।
हजुर हजुर,
ए, अनि त्यही विषयमा चाहिँ तपाईँहरूको झगडा भयो
हजुर, त्यहीँबाट अब मनमुटाव भयो।
भनेपछि। अनि तपाईँको बच्चा पनि छ भन्नुभएको थियो होइन?
छ त।
त्यो बच्चा चाहिँ कोसँग तपाईँको अर्कै?
अहिले उहीसँग छ, गर्लफ्रेन्डसँगै छ।
ए, गर्लफ्रेन्डसँगै बच्चा पनि पाउनुभयो अनि फेरि श्रीमती चाहिँ हुनुहुन्न, त्यो चाहिँ भन्नाले।
हजुर, होइन, श्रीमती चाहिँ अहिले बच्चा चाहिँ त्यो मेरो बच्चा चाहिँ श्रीमतीसँगै छ भन्न खोजेको।
हजुर हजुर, ए ए ए भन्नाले अनि गर्लफ्रेन्ड चाहिँ?
गर्लफ्रेन्ड त्यही त, ऊ त अब एक्लै अब लिएर अब घर लिएर बसेको छ बच्चासँग।
ए ए ए ए हस्।